विशेष गरी आज हाम्रो United Christian Minority Organisation Central Committee दार्जिलिङको तत्त्वावधानमा आज विशेष एउटा बैठक हामीले सम्पन्न गर्न सक्यौँ। र तपाईँहरूलाई जानकारी होस्, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन चाहिँ पहाड तराई र डुवर्सको चाहिँ एउटा सर्वबृहत् सबैभन्दा ठुलो एउटा अल्पसङ्ख्यकहरूको एउटा सङ्गठन हो, जसले चाहिँ इसाईहरूलाई मात्रै नभएर चाहिँ अन्य समुदायहरू धेरै अल्पसङ्ख्यकसँग सम्बन्धित छ, उहाँहरूलाई पनि नेतृत्व दिने कार्यहरू गरिराखेका छन्। आजको सभामा निर्णय लिए मुताबिक चाहिँ धेरैवटा निर्णयहरू लिएका छौँ, जुन कुरा चाहिँ हामीले मिडियामा अहिले नै हामी प्रश्न पार्न नसके पनि पहाड तराई र डुवर्समा साँच्चै आजको सभाले चाहिँ एउटा भूकम्प मचाउने छ भन्ने कुरामा म आज आशावादी छु, किनभने त्यस्तो निर्णय आज हाम्रो सभाले निर्णय लिएको छ। किनभने आजको सभा लगभग हाम्रो 2.5 घन्टाको बहसमा आजको सभाले पारित निर्णय अनुसार अब हामी अल्पसङ्ख्यकहरूले पनि दार्जिलिङ पहाडमा चाहिँ केही गर्छौँ भन्ने कमरहरू हामीले कसेका छौँ। अनि त्यो विषयमा चाहिँ हामी सबै हाम्रो आजको सभामा मिरिक, तराई, डुवर्स अनि कालिम्पोङका विभिन्न ग्रामीण क्षेत्रहरूबाट अनि खरसाङ, सुकिया, पोखरियाबुङ, टिस्टा भ्याली, घुम, जोरबङ्गला अनि त्यसपछि बिजनबारी, मङ्पू,
सिटोङ।
हजुर सिटोङ, लाटपन्चर अनि छमाइल, लेबोङ, गिङ, मिरिक यस्तो यो सबै एरियाहरूबाट हाम्रो आज भेला भएको सदस्यहरू चाहिँ यी क्षेत्रको ब्रान्चहरूको चाहिँ सभापति सचिवहरूलाई लिएर आजको सभा बसियो।
या राजनैतिक भूकम्प।
यो कुनै पनि विषयमा हुनसक्छ, त्यो चाहिँ अब अहिले हामी बताउन सक्दैनौँ, किनभने आज एउटा इन्डोर मिटिङ भएको छ अनि त्यो इन्डोर मिटिङमा चाहिँ हामी सबै कुरा प्रश्न पार्न सक्दैनौँ।
अच्छा, अब पब्लिकले चाहिँ हजुर, पब्लिकले कति दिनमा चाहिँ यसको आशा गर्नु सकेला, कति?
आगामी दिनमा हामी यसको पब्लिकले करिब 2 देखि 3 महिनाभित्रमा हामी सार्वजनिक गर्नेछौँ।